नमस्कार साथीहरू, गुड मर्निङ। अब भने म दौडिन रेडी अवस्थामा आएको छु है। यहीँबाट टाइम गर्ने गर्छु नि त म। ल ठिक छ, अब दौडिने हो टक्क होइन। कति भन्दाखेरि हिजो 18 मिनट्समा पुगेको थिएँ म। आज कतिमा कति समयमा पुग्ने रहेछ हेरौँ। बिस्तारै गति बढाउने हो। 1, 2, 3, 4, 7, 8, 9, 10. के कति ताई मम। छ। चिसो। मैले यो रोडिजको एउटा भिडियो क्लिप हेरेको थिएँ। त्यहाँ चाहिँ त्यो चाहिँ अनिस तामाङले त्यो पोस्ट सेयर गर्नुभएको रहेछ, जुन चाहिँ हालसालै भएको रोडिजको उहाँ चाहिँ विजेता हुनुहुन्छ।
चाहिँ एउटा यस्तो शब्द थियो क्या, मेहनत गर्ने मान्छेको हात नदुखेर, मेहनत गर्ने मान्छेको खुट्टा नदुखेर, मेहनत गर्ने मान्छेको जिउ नदुखेर लुडो खेल्ने मान्छेको हात दुख्छ त भनेर भनेको थियो। अब फेरि ठिक छ, यस्तो होइन, मेहनत गर्ने मान्छेको शरीरमा मेहनत गर्दा गर्दै दुखाइ हुन्छ, जसले यो तत्कालको लागि दुःख हुन्छ भने दीर्घकालीन चाहिँ यो सुख बन्छ कि। किन त भन्दाखेरि जसले शारीरिक श्रम गर्दैन उनीहरूको शरीर बिस्तारै रोगी हुँदै जान्छ, जसले गर्दाखेरि दीर्घकालमा रोग लागेपछि हरेक काम गर्न मुस्किल हुन्छ। अरू त कुरा छोडौँ, बाँच्नै पनि मुस्किल हुन्छ। त्यही भएर तत्काल होइन, जुन समयमा शरीरलाई अझ स्वस्थ बनाउन सकिन्छ, स्वास्थ्यलाई प्रवर्धन गर्न सकिन्छ, त्यो समयमा हुन सक्ने सम्भावना, हुन सक्ने प्रयास गरेर धेरैभन्दा धेरै समयसम्म स्वास्थ्यलाई सन्तुलित राख्नका लागि प्रयास गर्ने हो। त्यहाँतिर मृग आए जस्तो छ, चिन्ता मान्नु पर्दैन, बाघ त आउँदैन। यदि मेहनत गर्ने आँटै छैन, साहसै छैन भने यति धेरै ठुलो सपना किन देखेस्, किन देखेस् है, किन देखेस् भनेर भन्छ कि त्यो क्लिपमा। यस्तो मोटिभेसनल छ होइन। नाथे परिवारको अवस्था उकास्न नसक्ने त पाजीले होइन संसार बदल्ने सपना देख्छस् भनेर भन्छ क्या। अवस्था सुधार्नका लागि होइन, संसारलाई त किन बदल्नु पर्यो? बुद्धले बदल्न सकेन, कृष्णले बदल्न सकेन, जिजसले बदल्न सकेन भने हामी को हो र होइन? तर आफैले बदल्न भने सकिन्छ। यसरी सबैले फेरि आफैलाई बदल्छु भनेर लाग्यो भने पक्कै पनि संसार आफै बदलिन्छ। त्यही भएर आफूले बदल्नको लागि चाहिँ शारीरिक श्रम बढाउनु पर्यो, रनिङ हान्नु पर्यो, शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुनु पर्यो। अब यो उकालोमा आइपुग्यो साथीहरू, अहिलेसम्म यो बाटो पुरै तेर्सो थियो, उकालोमा आइपुगेपछि स्पिड घट्छ। के अरे सेब दाइ आसँग।
सेवा स्याङ। भगवान्ले यस्तो सुन्दर शरीर दिएको छ होइन, यसको चाहिँ भरपुर प्रयोग गर्ने हो नि त गाइस। 15 minute. Oh.
टाइम त्यति नै लागेको छ, 3 सेकेन्ड जति अलि बढी टाइम लाग्यो जस्तो लाग्यो guys. Hello sir, good morning. हजुर, असिना पसिना।